स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ, केही समय अगाडि अलिकति सबैले चिन्नु भएको थियो। बिचैमा बस्नुभएको छ सानो नानी अर्चना पराजुली हुनुहुन्छ र यतातिर बस्नुभएको छ अर्चनाको दिदी हुनुहुन्छ श्रेषना पराजुली हुनुहुन्छ अनि उतातिर बस्नुभएको छ अर्चनाको मम्मी हुनुहुन्छ अम्बिका ढुङ्गाना पराजुली हुनुहुन्छ। सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
के छ दिदी, आराम हुनुहुन्छ? आजभोलि तपाईँहरूसँग भेटघाट नभएको धेरै भयो, लामो समयपछि तपाईँहरूसँग भेटघाट गरिरहेको छौँ होइन। धेरै दर्शकहरूले, धेरै तपाईँलाई चिन्ने, तपाईँलाई सहयोग गर्ने मान्छेहरूले चाहिँ कता हराउनु भयो अर्चनाहरू, अर्चनाको मम्मीहरू कता हराउनु भयो, के भइरहेछ उहाँहरूको औषधि उपचार भइरहेछ कि छैन, दिनचर्याहरू के कस्तो कटिरहेछ भन्ने हामीलाई सोधिरहनुहुन्थ्यो। त्यही कारणले पनि आज हामी भिडियो निर्माण गर्दैछौँ है। के भइरहेछ आजभोलि, के गरिरहनु भएको छ, आराम हुनुहुन्छ, औषधि उपचार भइरहेछ कि छैन तपाईँको?
हजुर, पहिलाको भन्दा धेरै राम्रो छ होइन, धेरै राम्रो छ।
हजुर।
औषधि खाइरहेको छु, पहिलाको भन्दा राम्रो छ। नानीहरूलाई पनि राम्रै छ। पहिलाको भन्दा अहिले धेरै राम्रो छ भन्नुपर्छ, एकदम सहज छ।
यस सहज भइरहेछ होइन?
हजुर
विशेष त तपाईँहरूलाई पहिला धेरैले सहयोग गर्नुभयो होइन, कहिले थोरै गर्नुभयो, कसैले धेरै गर्नुभयो, आफूले सके जति धेरैले सहयोग गर्नुभयो होइन।
हजुर
विशेष त तपाईँहरूलाई अहिले अमेरिकाबाट प्रभात बुढा र अफगानिस्तानबाट मनोज ठकुरीले चाहिँ सहयोग गर्दै आइरहनु भएको छ होइन। मनोज ठकुरीले चाहिँ हामीसँगै भिडियोमा भन्नुभएको थियो पहिले नानीहरूलाई पढाउने जिम्मा, 10 कक्षासम्म पढाउने जिम्मा चाहिँ म लिन्छु, म पढाइदिन्छु भन्ने कुरा गर्नुभएको थियो होइन। सोही अनुसार नै उहाँले सहयोग गरिरहनु भएको छ, अहिले पढाइरहनु भएको छ होइन।
हजुर, एकदमै। उहाँले मलाई भनौँ न, जुन दिन गाह्रो साङ्ग्रो परेको दिन चाहिँ जुन दिन वचन दिनुभएको थियो त्यो उहाँहरूले पुरा गरिराख्नु भएको छ।
पुरा गरिरहनु भएको छ।
मनोज ठकुरी दाई अनि हाम्रो भाइ हुनुहुन्छ अमेरिकामा प्रभात बुढा, उहाँले पनि हेरिराख्नु भएको छ।
हजुर हजुर।
उहाँले मेरो वचन भयो, नानीहरूलाई 3 वर्ष म कोठा भाडा होइन यो कुरा गर्नुभएको थियो, कोठा भाडा पढाउने ओर्ने म हेर्छु भन्नुभएको थियो।
कोठा भाडा सबै बेहोर दिन्छु भन्ने कुरा गर्नुभएको थियो।
उहाँले गर्नुभएको छ, उहाँले आफ्नो वचन पुरा गर्नुभएको छ। प्रभात भाइले अस्ति पुसको 1 गते पठाउनु भयो, 53,725 रुपियाँ पठाउनु भएको थियो। अनि मनोज ठकुरी दाईबाट चाहिँ अस्ति माघ 2 गते भाउजू आउनु भएको थियो। माघ र फागुनको मैले ल्याएको छु भन्नुभएको थियो, 2 महिनाको भनेर। उहाँले पनि अस्ति माघ 2 गते दिएर जानुभएको छ, हेरिराख्नु भएको छ।
के छ अर्चना नानु, आराम छौ? निन्द्रा लागिरहेछ है, दिउँसो सुतेको रहेछ, हाई हाई गरिरहेछ। के छ, सन्चै छौ?
सन्चै छ।
सन्चै छ है। पढाइ कस्तो चलिरहेछ, पढिरहेछौ कि स्कुल गइरहेछौ कि छैनौ आजभोलि?
बिदा छ, अब 12 गते खुल्छ
अब 12 गते खुल्छ है। के को बिदा हो आजभोलि?
जाडो महिनाको।
ए, जाडो महिनाको बिदा हो। पढ्ने चाहिँ घरमा अब यत्तिकै दिउँसो हामी आएको बेला त सुतिरहेको रहेछ है, गुडिया च्यापेर। पढ्ने हुन्छ कि हुँदैन दिउँसो?
पढ्छु।
पढ्छौ? कति कति टाइममा पढ्छौ? धेरै सुतिरहेछौ जस्तो लागिरह्यो मलाई त, आउँदाखेरि सुतिरहेको रहेछौ है।
होइन, आज बिरामी छ नि त्यसैले सुते।
हो, बिरामी छ आज है, अलिकति स्वास्थ्यले साथ दिइरहेको छैन नानुलाई है। के छ नानु, बहिनीले पढिरहेछ कि छैन, तिमीले पढिरहेछौ कि छैन, कस्तो भइरहेछ आजभोलि?
पढिरहेको छु। नमस्कार।
पढिरहनु भएको छ है।
हजुर
जस्तो तपाईँहरूलाई त धेरैले सहयोग गरिरहनु भएको छ, जस्तो प्रभात दाईले, त्यसै गरी मनोज दाईले झन् विशेष त सहयोग गरिरहनु भएको छ होइन।
हजुर।
उहाँहरूलाई कसरी सम्झिनुहुन्छ, बेला बेलामा फोन गर्नुहुन्छ कि नै उहाँहरूसँग तपाईँहरूले?
उहाँहरूले फोन गर्नुहुन्छ अनि फेसबुकमा म्यासेज पठाएर अनि कुराकानी भइरहेको छ। अनि अङ्कलले पनि फोन गर्नुहुन्छ,
के भन्नुहुन्छ तपाईँहरूलाई उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ कि हुन्न, यस्तो गर उस्तो गर भनेर सिकाउनुहुन्छ?
दिनुहुन्छ, राम्रोसँग पढ भन्नुहुन्छ है, धेरै नचला अनि पैसाको सदुपयोग गर अनि कापी कलमको पनि सदुपयोग गर भनेर हामीलाई सम्झाउनुहुन्छ।
एकदमै पनि विशेष त प्रभात दाई र मनोज दाईलाई म सल्युट गर्न चाहन्छु, जसले आफ्नो वचन दिनुभएको थियो आज पुरा गरिरहनु भएको छ। उहाँहरू जस्ता मनकारी मान्छेहरूले गर्दा दुखी पीडितहरूले आज जीवन जिइरहनु भएको छ। जस्तो दिदी हिजोको दिनमा निकै गाह्रो थियो, अर्चना नानु यति सानो उमेरमा 9-10 वर्षकै उमेरमा बसन्तपुरमा हल्लिएर त्यहाँनिर बाटामा मान्छेहरू जो घुम्न आउनुभएको थियो उहाँहरूलाई ल पानी किनिदिनुहोस् दादा, पानी किनिदिनुहोस् दिदी, अङ्कल भन्ने, आन्टी भन्ने त्यो अवस्था थियो र आज नानीले राम्रोसँग पढ्न पाइरहेको छ। हिजोको दिनमा अर्चना नानुले त्यति पानी बेचेर त्यसरी दुःख गरेर पनि पढेर पनि क्लासमा राम्रै नम्बर ल्याउने मान्छे होइन, त्यसरी दुःख गरिरहँदा आज अलिकति कम दुःख गरेर घरको मात्रै काम गरेर त्यसरी बसन्तपुरको त्यो घुम्ने ठाउँमा सबै घुम्न आउनुभएका मान्छेहरूलाई पानी किनिदिनुहोस् नभनेर पढ्न पाउँदाखेरि पक्कै पनि उहाँको पढाइ राम्रो हुन्छ होला, धेरैले सोच्नु भएको छ यो कुराहरू है। नानु, यसरी कुरा गरिरहन्छौ मनोज दाईसँग, प्रभात दाईसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ तिमीलाई?
राम्रोसँग पढ है, म छिट्टै आउँछु भन्नु
छिट्टै आउँछु भन्नुहुन्छ। भेट्न मन लाग्छ कि छैन उहाँहरूसँगलाई?
छ।
हो, केही ल्याइदिनुहुन्छ भन्ने केही भन्नुभएको छ कि छैन? यस्तो ल्याइदिन्छु उस्तो ल्याइदिन्छु भनेर तपाईँलाई भन्नुभएको छ कि छैन?
छ भन्नुभएको छ मनोज अङ्कलले बन्दुक।
के ल्याइदिनुहुन्छ अरे? बन्दुक ल्याइदिनुहुन्छ अरे? बन्दुक खेलाउन मन छ? हो, अरू के के खेलाउन मन छ? अब के के खेलाउन, गुडिया च्यापेर सुत्ने है, कस्तो मजा छ आजभोलि होइन? पहिले राम्रो कि आजभोलि राम्रो? पहिले बसन्तपुरमा गएर पानी बेच्दाखेरि राम्रो कि आजभोलि मम्मीसँग यसरी रुममै बसेर गुडिया खेलाएर सुत्ने पढ्ने मम्मीसँग खेल्ने राम्रो?
रेउस्ने पनि मम्मीसँगै बस्ने राम्रो।
आजभोलि राम्रो है। पहिले दुःख हुन्थ्यो धेरै है, आजभोलि सुख भइरहेछ होइन? यस्तो नानुहरूलाई यसरी खुसी मिलिरहेछ आजभोलि। दिदी हिजो धेरै दुःख थियो, तपाईँ बिरामी भएर बेडमा लडिरहनु भएको थियो, नानीले त्यो बसन्तपुरमा गएर पानी बेच्दाखेरि सबैलाई कहाली लागिरहेको थियो होइन, त्यो दुःख सबैलाई मनमा लागिरहेको थियो। नानुहरूलाई यसरी खुसी देख्दाखेरि के सोच्नुहुन्छ तपाईँलाई मनमा के लाग्छ दिदी?
यस्तै पहिलाका कुराहरू सोच्दा त अहिले कस्तो म त एकदम स्वर्गमा छु जस्तो लाग्छ होइन। त्यतिखेर अब आफू बिरामी थिएँ, गर्ने मान्छे कोही थिएन होइन।
एकदम एकदम।
त्यो पहिलाका कुराहरू सम्झ्यो भने एकदमै डर लाग्छ अहिले क्या, त्यस्तो दिन पनि आउँदो रहेछ। म पहिला त के भन्छु भने नि, मेरो लागि मैले अघि भने मलाई जुन दिन गाह्रो परेको बेला तपाईँको लागि हामी छौँ भनेर आउनुभयो नि, पहिला त म हजुरहरूलाई नै सम्झिन्छु। किनभने पहिला मैले मेरो भन्नुपर्दा, मेरो मान्छे भन्नुपर्दा म हजुरहरूलाई भन्छु, किनभने यो ठाउँमा यस्तो रहेछ, गएर हेरिदिनुहोस् भनेर जुन ठाउँ अब भनौँ न देखाइदिनु भयो नि, मेरा दुःखहरू देखाइदिनु भयो।
हजुर हजुर। एकदम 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 दिदी, हजुर
पहिला त म हजुरहरूलाई नै भगवान् मान्छु। त्यसपछि हजुरले देखाइदिइसक्नु भएपछि जतिले मलाई त्यो गाह्रो पर्दाखेरि साथ दिनुभयो, हात दिनुभयो, उहाँहरूलाई म नमस्कार पनि भन्छु। अनि मेरो लागि उहाँहरू भगवान् हुनुहुन्छ है।
एकदम एकदम।
आज मलाई उहाँहरूकै हातले गर्दा, साथले गर्दा यहाँसम्म आइपुगेको छु।
पक्कै पनि हिजोका दिनमा तपाईँसँग भिडियो निर्माण गर्दा त्यो नानुको त्यो अवस्था देखाउँदा तपाईँको दुःखको आँसु झरिरहेको थियो भने आज सबैले सहयोग गरे भनेर दिदीका आँखामा खुसीका आँसु देखिरहेको छु मैले।
धेरै खुसी छ। हजुर
अलिकति ओठमा मन्द मन्द मुस्कान, त्यो आँखामा अलिअलि आँखा आँसु रसाइरहेको होइन। हिजोको दिनमा दिदीको अनुहारमा यति कालो अनुहार गराएर बोल्नुहुन्थ्यो हामीसँग पहिले पहिले भिडियो निर्माण गर्दा।
हजुर, एकदमै।
पक्कै पनि त्यति बेला मलाई पनि रुन रुन मन लाग्थ्यो। आज पनि दिदीको ओठमा त्यो अलिकति मुसुक्क मुस्कान अनि त्यसपछि आँखामा त्यो खुसीको आँसु देख्दा धेरै खुसी लागेको छ दिदी। तपाईँको भोलिका दिनमा अझ धेरै खुसी मिल्दै जाओस् त्यही कामना गर्छु मैले है। तपाईँलाई सहयोग गरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ विशेष त तपाईँले?
उहाँहरूलाई म के भन्छु भने, मैले अघि भने उहाँहरू मेरो लागि भगवान् हुनुहुन्छ है। जसले जसरी गर्नुभयो सहयोग, उहाँहरू मेरो लागि भगवान् हुनुहुन्छ होइन।
एकदम
उहाँहरूलाई म के भन्छु भने, मलाई मर्ने काल आउँदाखेरिसम्म पनि उहाँहरूलाई खोकी नलागोस्, रुगा खोकीले पनि नछोस् उहाँहरूलाई। मेरो लागि उहाँहरू भगवान् हुनुहुन्छ। सधैँभरि मै जस्ता दुखी गरिबलाई दिएर खाने सक्ने भइराख्नुहोस्, म त्यही भन्छु।
एकदमै पनि।
हजुर,
आजभोलि तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? औषधि कसरी गरिरहनु भएको छ? हस्पिटल जानु भएको छ कि छैन तपाईँ?
अहिले छैन, हस्पिटल गएको छैन।
किन जानुभएको छैन दिदी?
हजुर, औषधि ल्याउँदै खाँदै गरिरहेको छु, औषधि खाइरहेको छु।
डाक्टरकै सल्लाह अनुसार हिँडिरहनु भएको छ कि के छ?
हजुर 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 हजुर, त्यही दुई थरी खान्छु, प्रेसरको र अनि यो नसाको भनेर दिनुभएको छ, त्यही खाइरहेको छु।
हजुर। आजभोलि अरू त केही कामहरू गरिरहनु भएको छैन, घरमै बस्ने खाने पकाउने भइरहेछ होइन?
यो अस्तितिर कति बसिराख्नु, तरकारी खाने पैसा हुन्छ भनेर ठाउँमा डल्लोतिर काममा गएको थिएँ।
ए, के काम गर्न जानुभयो दिदी?
भाँडा माझ्ने हो गएको थिएँ।
हजुर।
अनि यो चिसोले गर्दाखेरि अलिक गाह्रो भयो अनि छोडिदिएँ अहिले।
एकदम एकदमै चिसोमा भाँडा माझ्न एकदम गाह्रो हुन्छ। ठिक छ, अलिकति स्वास्थ्य अवस्था राम्रो भयो भने काम गर्न जानु होला होइन। काम पक्कै पनि मान्छेले गर्न आँट्नुपर्छ, काम सानो ठुलो कहिले पनि हुँदैन दिदी होइन। मान्छेले आफ्नो आफ्नो जे छ आफूसँग सिप, आफूले जे गर्न सकिन्छ, आफूले जे काम पाइन्छ त्यही गर्ने हो। भोलिका दिनमा राम्रो हुँदै जाने त त्यो आफ्नो घर कर्म गरे अनुसार भाग्यमा पक्कै मिल्छ होइन। नानु, मम्मी यति धेरै खुसी हुनुहुन्छ आजभोलि तिमीलाई देखेर, दिदीलाई देखेर, तिम्रो खुसी देखेर है। तपाईँलाई सहयोग गर्ने सबै मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ
धेरै धेरै धन्यवाद भन्छु।
है? बहिनी अलिकति खुसी देखिनुहुन्छ, मम्मीको खुसीको आँसु झरिरहेछ नानु है। कस्तो लाग्छ आजभोलि हिजोको दिन त्यो कहाली लाग्दो दिन र आजको अलिकति खुसी लागिरहेको दिन कस्तो लागिरहेछ?
पहिलाको दिन त धेरै दुःखी थियो, पहिलाको दिन सम्झिँदा त दुःख लाग्छ। अनि अहिलेको दिन सम्झिँदा त खुसी लाग्छ। पहिला पढ्नलाई नि गाह्रो थियो, मम्मीलाई बिरामी हुनुहुन्थ्यो।
एकदम एकदम
अहिले मम्मीलाई नि सन्चो भएको छ, हामी पढ्न नि राम्रो भइरहेछ, खुसी लाग्छ।
पढ्न सजिलो भइरहेछ आजभोलि, पढिरहनु भएको छ राम्रोसँग है।
पहिला पढ्न पढिरहेको छु।
त्यही त, राम्रोसँग पढ्नु होला तपाईँहरूको भविष्यको लागि भनेर तपाईँहरूले पढ्नुहुन्छ, ठुलो मान्छे बन्नुहुन्छ भनेर धेरै दाईहरूले सहयोग गरिरहनु भएको छ होइन। जो विशेषतः प्रभात दाई र मनोज दाई, उहाँहरूको नाम बारम्बार लिइरहँदा पनि मलाई कति पनि अप्ठ्यारो लाग्दैन। विशेषतः उहाँहरूले कति धेरै सहयोग गरिरहनु भएको छ, उहाँहरूको मन कति धेरै ठुलो रहेछ भनेर म उहाँहरूलाई कुनै शब्दले बयान गर्न सक्दिनँ, उहाँहरूको मन कति ठुलो छ भनेर त्यो शब्दकोशमा उहाँहरूका लागि त्यो शब्द भेटाउन सक्दिनँ होला म है। दिदी हुन्छ, हामीसँग कुरा गरिदिनु भयो। विशेष त धेरै दर्शकहरूले तपाईँहरूलाई सहयोग गर्नुभएको थियो र उहाँहरूले के गर्दै हुनुहुन्छ त अर्चनाको मम्मी, अर्चना के गर्दैछ, अर्चनाको दिदी के गर्दैछ, आजभोलि पढिरहेछ कि छैन, दिदीलाई सन्चो बिसन्चो कस्तो छ भनेर सोधिरहनु भएको थियो। उहाँहरूकै लागि हामीले आज भिडियो निर्माण गरिरहेछौँ। उहाँहरूले यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई के कस्तो छ, तपाईँहरूले आजभोलि के कस्तो गरिरहनु भएको छ, दिनचर्या के गरी बिताइरहनु भएको छ सबै थाहा पाउनुभयो होला है। हस्, धन्यवाद भन्छु। अन्तिममा मैले सोध्न भुलाएका र तपाईँलाई अरूलाई कसैलाई केही भन्न मन लागेका कुरा छन् भने भन्न सक्नुहुन्छ दिदी।
अब त्यही भन्छु, म सबैलाई सम्झिन चाहन्छु। अर्थ त मैले के भन्नु छ र, मैले अघि भने मलाई गाह्रो पर्दा साह्रो पर्दा जसरी हेर्नुभयो, बाहिरबाट फोन गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ, आन्टी औषधि खानुभएको छ कि छैन भनेर सोध्नुहुन्छ, नआत्तिनुहोस् एक दिन दिन आउँछ भन्नुहुन्छ है। म त्यही एकदमै फोन गर्नुहुन्छ, धेरै ठाउँबाट गर्नुहुन्छ, दिनु नै ठुलो कुरा होइन, सम्झिनुहुन्छ, एकदमै खुसी हुन्छु।
एकदम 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 एकदम
सधैँभरि उहाँहरूको राम्रो होस् भन्न चाहन्छु, त्यही हजुर।
एकदमै पनि तपाईँको यो खुसीको आँसु सधैँ झरिराखोस्, त्यो दुःख हिजोको दिनको जस्तो दुःख कहिले पनि नआओस् दिदी, म धेरै धेरै कामना गर्छु यही है। अर्चना thank you.
Welcome.
हस् नानु thank you.
Welcome.
कति मिनट बोल्यौँ हामी?
11 मिनट 12 मिनट ल। जुम पछि गर है, चाह्यो भने जुम गर।
ए हुन्छ दाइ, हुन्छ।